काभ्रे र सिन्धुपाल्चोकको सीमाक्षेत्र अरनिको राजमार्गको बन्देउमा संयुक्त कृत्रिम घटना अभ्यास गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 गण हेडक्वार्टर सिन्धुपाल्चोकद्वारा आयोजित आगलागी तथा डढेलो नियन्त्रण सम्बन्धी सचेतना अभियान दिएको हो। अभ्यासमा नेपाल प्रहरी, सशस्त्र नेपाली सेना र स्वयंसेवक टोलीसहित प्रशासन प्रतिनिधिहरू सहभागी रहेका थिए। सो क्रममा ग्यास सिलिन्डरमा आगो लागेमा कसरी बच्ने र आगो कसरी नियन्त्रण गर्ने भन्ने बारेमा सचेतना, अग्निरेखा बनाउने प्रविधि र अन्य उपाय पनि सिकाइएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 गण हेडक्वार्टर सिन्धुपाल्चोकले आयोजना गरेको नमुना कृत्रिम अभ्यासमा खाना पकाउने ग्यासबाट हुने आगलागी, वन डढेलो र घरमा आगलागी भए कुन तरिकाबाट नियन्त्रण गर्ने भन्ने बारेमा काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोक जिल्लाको सीमाक्षेत्र बन्देउमा नमुना अभ्यास गरिएको हो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाले अहिले आगलागीको घटना व्यापक भएकाले यस्तो अभ्यास प्रभावकारी हुने बताउनुभयो। उहाँले सिन्धुपाल्चोकमा वर्षेनी विपदको घटना बढिरहेको भन्दै पूर्व तयारी अवस्थामा रहे क्षति कम हुने बताउनुभयो।
यो हामीले जुन अभ्यास गर्यौं यो विपद पूर्वको, यो भनेको तयारी, पूर्व तयारी हो। भइहाल्यो भने कुनै पनि घटना भइहाल्दाखेरि चाहिँ हामी चाहिँ के छौँ त, हामी आफ्नो काम कर्तव्यमा सजग छौँ भन्ने पनि हो। केही दिन अगाडि, केही हप्ता अगाडि हामीले हस्पिटलमा पनि सवारी दुर्घटना भएको भने के गर्ने, कस्तो हुन्छ भनेर रियल सिचुएसनमा के हुन्छ भन्ने खालको पनि अभ्यास गरेका थियौँ। आज यो हामीले यो अभ्यास गऱ्यौँ र यसमा समेटेका विषयहरू चाहिँ हामीले पनि देख्यौँ। तिनवटा अब यो आगलागी हुँदाखेरि पनि अब यहाँ वनको कार्यक्षेत्र भए पनि अहिले बिस्तारै बिस्तारै अब यो सुरक्षा अङ्गले नै गर्नुपर्ने भन्ने खालको हिसाबले आइरहेको छ। त्यस कारणले चाहेर नचाहेर पनि वन डढेलोको बजेट अनि जनशक्ति एकातिर हुने र केही समय अगाडिसम्म पनि अरू जिल्लामा पनि यो वनले नै गरिरहेको हुन्थ्यो। अब बजेट घटेछ, घटेपछि चाहिँ अब यो काम चाहिँ अब सुरक्षाकै हो भन्ने हिसाबले हो कि के हो, यतातिर आउनु थाले जस्तो लागिरहेको छ मलाई। र रियल सिचुएसनमा पनि हामीले अब यही के अरे हामीले भोटेकोशी माथिको डढेलो लाग्यो, त्यसपछि चाहिँ काभ्रेको दृष्टान्तलाई लिएर चाहिँ हामीले त्यो हाइड्रोलाई पनि भन्यौँ, ल्याऊ तिमीहरूले पनि भनेर लिएर पनि आए। बिचरा उनीहरूले लास्टमा सर यो त हेलिकप्टरबाट केही नहुने रहेछ, यो त पैसा मात्रै गयो भनेपछि ल त्यसो भए तिमीहरूले हामीले त्यहाँ प्रहरी छ, सेना छ, त्यो तिमीहरूले केही सपोर्ट गर नि त, त्यहाँनिर जान्छन् मान्छेले, त्यहाँ पानी खाने, एक बोतल पानी खाने पनि दिने मान्छे हुँदैन।
गर्मी बढेसँगै वन डढेलो तथा घरमा आगलागीका घटनाबाट हुन सक्ने सम्भावित दुर्घटनाबाट सुरक्षित रहन कृत्रिम अभ्यास गरेर देखाइएको छ। यस वर्ष हिउँदे वर्षा नभएकाले जमिन सुक्खा तथा तापक्रममा पनि वृद्धि हुँदै आएकाले वनमा डढेलो लाग्ने सम्भावना बढी भएकाले सबैलाई चनाखो रहन सशस्त्र प्रहरी बलका परीक्षक अच्युत कुमार मजगैयाले आग्रह समेत गर्नुभयो।
यस गणको आतिथ्यतालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, जनप्रतिनिधि लगायत कार्यक्रमलाई सभ्य रूपमा सञ्चालनको लागि सहयोग पुर्याउनुहुने सम्पूर्णमा हार्दिक स्वागत एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। सिन्धुपाल्चोक जिल्लामा विपद प्रकोपजन्य विभिन्न घटनाहरूमध्ये वन तथा डढेलोको असरको हिसाबले अग्रणी जिल्लाको रूपमा रहेको छ। जिल्लाभित्र शान्ति सुरक्षा, अमन चैन कायम राख्नका साथै सीमा सुरक्षा, सडक दुर्घटना, भूत तथा दङ्गा व्यवस्थापन, महत्त्वपूर्ण व्यक्ति तथा प्रतिष्ठानको सुरक्षा, राष्ट्रिय गौरवका आयोजनाहरूको सुरक्षा लगायत मानवीय संरचना तथा वन जङ्गलमा लागेको आगो नियन्त्रण गर्ने जस्ता कार्यमा यस गणले आफ्नो स्थापना कालदेखि नै सरोकारवाला निकायसँग आपसी समन्वय र सहकार्य गरी उपलब्ध जनशक्ति तथा स्रोत साधन अधिकतम प्रयोग गरी परिचालन हुँदै आइरहेको कुरा यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। मिति 2081 साल 10 महिना 29 गतेदेखि यस गणको गणपतिको रूपमा मैले कार्यभार सम्हालेदेखि हालसम्म तातोपानी सीमानाकाबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको मूल्य रु 9,76,696 बराबरको सामानहरू समेत बरामद गरी भन्सार दाखिला गरेको छु। आगामी दिनहरूमा पनि यस्ता कार्यहरू नियन्त्रणको लागि प्रतिबद्धता व्यक्त गर्दछु।
त्यस्तै डिभिजन वन कार्यालयले वनमा लागेको डढेलो नियन्त्रणका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई फायर सुट 9-9 थान, फायर सटर 6-6 थान, एर्केट 2-2 थान, वाटर ब्याग 1-1 थान हस्तान्तरण गरेको हो। यस्तै हेलमेट 9 थान, पन्जा 9 थान जोर, अग्निनिरोधक जुत्ता 9 जोर, मास्क 18 पिस, मोजा 9 जोर हस्तान्तरण समेत गरिएको छ।